हजारौँ मान्छेहरू बालेनले पैसा तिरेर ल्याए कि के हो?
होइन, त्यो स्वतः जनता खुसीले आएका हो, मनदेखि खुसी भएर आएको।
मनदेखि।
केपि ओलीलाई सूर्य चिन्हमा मत दिएर चाहिँ विजय गराइदिनु हुन अनुरोध गर्दछु। मेरो हजुर।
तपाईँ त्यो अनुरोध गर्नुहुन्छ? तर जब हजुर
अब भन्दा भन्दै पनि बालेन शाहलाई पनि मैले अन्डर एस्टिमेट गर्न खोजिया होइन।
42जना काङ्ग्रेसमा छौँ। हाम्रा बुवा पहिलादेखि काङ्ग्रेसमा लागेको हुँदाखेरि हामी त्यसैमा छौँ।
हजुर,
अब विकास आओस् होइन, औद्योगिक क्रान्ति होस् होइन, उद्योग धन्दा होस्, हामी जस्तो व्यक्तिहरूले रोजगार पाऊँ, विदेश जानु नपरोस्, यही काम पाऊँ होइन, त्यही अपेक्षा राखेर हामीले अब चाहिँ नयाँलाई।
हो। हो।
यो
अप्ठ्यारो छ अब भोट माग्न जान पनि त्यस्तो महसुस गर्नुभएको छ?
त्यस्तो अप्ठ्यारो म पनि ठाउँ ठाउँ घुमेँ, त्यस्तो अप्ठ्यारो केही छैन।
हजुर,
हामी खुलेर केपि ओलीकै पक्षमा लाग्छौँ भनेर धेरै जेनजी भाइ बहिनीहरूले पनि भनेको मैले सुनेको।
हाम्रो पैसा हो नि यो त।
विकास त थुप्रो भएको छ भन्नुहुन्छ नि त यहाँ दमकमा त केपी ओलीले त धेरै बजेट ल्याउनु भएको भन्नुहुन्छ।
होइन, भन्छ मान्छे भन्छ नि, ताल लाउनु त आफ्नो आफ्नो पार्टीलाई माथि उचाल्नु छ। उसका गोजीका पैसा लगाएको किन लगेर अन्तर्राष्ट्र राष्ट्र त पैसा उसका गोजीको उसको त।
नमस्कार हजुर।
नमस्कार।
अब हामी ठ्याक्कै घुम्दै घुम्दै यति बेला झापा 5 काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन्द्र यही झापाको क्षेत्र नम्बर 5बाट चाहिँ लामो समय यहीँबाट निर्वाचित भएर जानुभएको एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ चुनावी भिडन्त हुने ठ्याक्कै ठाउँमा आएका छौँ।
हजुर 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 हजुर।
धेरै नै यति बेला चाहिँ यो चाहिँ एउटा चुनावी इपिसेन्टर भनेर पनि मूल्याङ्कन गरिरहेका छौँ, विश्वले पनि हेरेका हो।
अब यो विश्वले पनि हेरेकै अवस्था हो।
के छ हजुर अहिले यहाँको अवस्था सर एकचोटि बताइदिनुहोस्।
अब म पनि यही क्षेत्रको बासिन्दा भएको हुनाले, यही क्षेत्रको भोटर भएको हैसियतले मैले दिनुपर्ने कुराहरू चाहिँ के भने, यो गोप्य मतदान त हुँदा हुँदै पनि अब हामीले खुलेरै बोल्नुपर्ने अवस्था पनि आएको छ। अब यहाँको माहौल बाहिरबाट आएका साथीहरूले जे कुराहरू भने तापनि यो क्षेत्रलाई चाहिने, समग्र देशैलाई चाहिने मान्छे र यो दमक क्षेत्रलाई चाहिने 5 नम्बर क्षेत्रको विकासका लागि केपि ओली जति अरूले विकास गरेको अहिलेसम्म देखिया छैन। यहाँबाट सिपी मैनाली पनि उठ्नुभयो, राधाकृष्ण मैनाली पनि उठ्नुभयो, तारा सेमाङ पनि उठ्नुभयो, नेपाली काङ्ग्रेसका के अरे गोपाल कोइराला पनि उठ्नुभयो। उहाँहरू कसैबाट पनि यो यस्तो किसिमको यो विकासको अवधारणा हामीले देखेनौँ। अहिले केपि ओलीकै कारणले 2 वर्षभित्रमा 4 वर्षभित्रमा दमकको मुहार फेरिया छ, पुल पुलैसाहरू बनेका छन्। अब हाम्रो मत भनेको पनि समग्र देशवासीहरूलाई म भन्छु, मेरा आम दाजुभाइ दिदीबहिनी भाइ भतिजा भतिजी सबैलाई म भन्छु, यसपालिको भोट केपि ओलीलाई सूर्य चिन्हमा मत दिएर चाहिँ विजय गराइदिनु हुन अनुरोध गर्दछु। मेरो हजुर।
तपाईँ त्यो अनुरोध गर्नुहुन्छ? तर जब हजुर
अब भन्दा भन्दै पनि बालेन शाहलाई पनि मैले अन्डर एस्टिमेट गर्न खोजिया होइन, तर उहाँले काठमाडौँ महानगरपालिकामा विकास कार्यहरू गर्दा गर्दै यति नै वर्षमा किन छोडेर हिँड्नुभयो?
हजुर,
विकास गर्ने भिजन भए त उहाँले 5 वर्षै पुरा गर्नुहुन्थ्यो, यहाँ आएर किन लड्नु पर्यो? अब ती कुराहरू हुन त उहाँको नैसर्गिक अधिकार हो, नेपाली जनताको चाहिँ जहाँबाट पनि उठ्ने एउटा नैसर्गिक अधिकार छ, उठ्न पाउनुहुन्छ। त्यसकारण अब बालेन शाहजीलाई हो मैले यहाँभन्दा उता अरू केही टिप्पणी गरिराख्नु सकेन। अब दमकवासी चाहिँ धेरै खुलेर आउन नसके पनि आयातित उम्मेदवार आइदिएकोले केपि ओलीलाई नि भोट दिनु होला भनेर ठाउँ ठाउँमा पनि भन्छन्। मेरो पनि धेरै सम्भव होइन, धेरै होइन।
कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? धेरै मान्छेले चाहिँ यति बेला होइन बालेन शाहले जित्नु हुने भयो भन्ने प्रतिक्रिया पनि पाउँछौँ हामी त।
तपाईँको यस्तो हो, यो के हो भन्नु छ भने एमालेको आफ्नो सङ्गठित भोट पनि छ र अब अन्य काङ्ग्रेसका साथीहरू, राप्रपाका साथीहरू, राष्ट्रवादीका साथीहरू पनि गाउँ गाउँमा छन् भने होइन विकास त केपि ओलीले गरेको छ है, भोट त उसैलाई दिनुपर्छ भन्ने भान पनि छ।
हजुर, त्यो पनि सुनिराख्नु भएको छ।
त्यो सुनिएको छ हामी हिँड्दाखेरि। अब मेरो आफ्नो धारणा भने मैले यति राखेँ।
जस्तो अघि तपाईँले अलिकति खुलेर बोल्न पनि अप्ठ्यारो मान्नु भएको छ भन्नुभयो नि, किन तपाईँहरूलाई अलिकति अप्ठ्यारो छ अब भोट माग्न जान पनि त्यस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर। यो त्यस्तो अप्ठ्यारो म पनि ठाउँ ठाउँ घुमेँ, त्यस्तो अप्ठ्यारो केही छैन।
हजुर,
हामी खुलेर केपि ओलीकै पक्षमा लाग्छौँ भनेर धेरै जेनजी भाइ बहिनीहरूले पनि भनेको मैले सुनेको छु। हजुर। अब जहाँ गएर सुनिदिन्छ, कुराकानी हुन्छ नि त। अब यहाँ जेनजीहरूले जे जे भने पनि के भने भोट त केपि ओलीले जित्छन्, हामी पनि जेनजी नै हौँ भनेर भन्ने आधारहरू पनि हामीले देखेका छौँ र भेटेका छौँ। अब बिस्तारै तपाईँको यो भोट त केपि ओलीले जित्छ।
त्यो चाहिँ तपाईँ एकदम ढुक्क हुनुहुन्छ।
म ढुक्क छु र मेरो भोट केपी।
तपाईँको यो जुन बाइट छ नि त्यो रेकर्डमा पनि रहन्छ हामीसँग है।
हजुर हस्, एकदम यो रेकर्डमा राखिदिनु होला, सबैलाई भनिदिनु होला। मैले अन्यथा केही बोलेको छुइनँ।
हजुर
आफ्नो गोप्य मतदान हो र कसैलाई भन्न पनि पाइन्छ, यो चुनावी माहौल हो र सूर्यमा भोट हालौँ भनेर भन्न पनि पाइन्छ।
हजुर हजुर।
बुवा नमस्कार, हजुरको परिचय पाउनु बुवा?
नमस्कार, मेरो देवी प्रसाद घिमिरे,
देवी प्रसाद घिमिरे, हजुर यहीँको स्थानीय।
यहीँको स्थानीय, यही हो।
अब नि बुवा, नेपालमा 77वटा जिल्ला छन् है, 76वटा जिल्लाको आँखा चाहिँ झापामा छ यति बेला, किनभने काठमाडौँ महानगरका मेयर बालेन शाह घन्टी चुनाव चिन्ह लिएर मैदानमा आएका छन्।
हजुर हजुर।
त्यसै गरी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सूर्य चिन्ह लिएर मैदानमा आएका छन्। अब तपाईँ पाको पनि हुनुभएको छ, धेरैवटा चुनाव पनि तपाईँले देख्नुभएको होला, यो ठाउँको कुराहरू पनि धेरै तपाईँलाई थाहा छ।
के
के छ, कस्तो छ बुवा माहौल, के लाग्छ तपाईँलाई यसपालि?
होइन, मेरो चाहिँ विचार धारणा अब आफ्नो आफ्नो विचार धारणा हुन्छ।
हजुर
म चाहिँ यसपालि घन्टीलाई दिन्छु। म 7 सालमा मेरा बुवा काङ्ग्रेसमा लडेका मानिस अरे, त्यति बेरसम्म काङ्ग्रेसलाई पनि भोट दिइरहेको थिएँ।
हजुर हजुर।
अहिले अब चाहिँ म माहौल यो फेरेर म घन्टीलाई भोट दिने यसपालि।
यसपालि किन बुवा यति लामो समय तपाईँ पहिलादेखि काङ्ग्रेसमा आबद्ध पनि हुनुहुँदो रहेछ, किन केले मन तपाईँको परिवर्तन गरायो बुवा?
होइन, हाम्रो सबै आफ्नो इष्टमित्र, आफ्नो नातो तातो सब काङ्ग्रेसमा थियो।
हजुर
हामीहरू 42 जनाको परिवार हौँ, 42जना काङ्ग्रेसमा थियौँ।
हजुर, 42 जना है। हजुर हजुर
42 जनाको परिवार हो, 42जना काङ्ग्रेसमा थियौँ। हाम्रा बुवा पहिलादेखि काङ्ग्रेसमा लागेको हुँदाखेरि हामी त्यसैमा थियौँ।
हजुर हजुर।
तर काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि खोइ केही गरेको छैन। यहाँ मानिस अब बाटो बनाए पनि क्या, उसका गोजीको पैसा बनायो, बाहिर लगेर पैसा राख्छ, यहाँ उसले बाटो बनाएको यो हाम्रो पैसा हो नि यो त।
अनि विकास त थुप्रो भएको छ भन्नुहुन्छ नि त यहाँ दमकमा त केपी ओलीले त धेरै बजेट ल्याउनु भएको भन्नुहुन्छ।
होइन, भन्छ मान्छे भन्छ नि, ताल लाउनु त आफ्नो आफ्नो पार्टीलाई माथि उचाल्नु छ। उसका गोजीको पैसा लगाएको किन लगेर अन्तर्राष्ट्र राष्ट्र त पैसा उसका गोजीको, उसको तलब, उसका तलबले यहाँ गरोस् त। हामीहरूको यो जग्गाको तिरो घटाओ, 5 रुपियाँ तिरेको ठाउँमा 25 रुपियाँ 2500 तिर्छौँ,
हजुर हजुर
5 रुपियाँ धुरीकर 2 रुपियाँ तिरेको ठाउँमा 15,000 20,000 तिर्छौँ।
हजुर
त्यो किन तिरायो त हामीहरूलाई? एउटा हाम्रो छोराछोरी जन्मियो भने त्यो जन्म दर्ता पनि त्यसैले पैसा दिन्छ, मृत्यु दर्ता पनि त्यसैले पैसा दिन्छ।
हजुर।
त्यो उसका तलबले गराओ न, होइन? त्योलाई लाग्छ।
तपाईँलाई त्यो लाग्छ है? अब वृद्ध भत्ता पनि दिएका छौँ हामीले, बुढापाका त हाम्रै हुन् पनि भन्ने सुनिन्छ नि बुवा।
उसको पैसा, उसको तलब दिएको छ त यहाँ हामीलाई वृद्ध भत्ता। उसको वृद्ध भत्ता उसले उसको तलब काटेर दियोस् त, अनि पो दियो भन्नुपर्छ। हाम्रो पैसा उठाएर हामीलाई पैसा दिन्छ, अनि उसले दिएको हुन्छ, उसले खुवाएको हो, राज्यको पैसा हो नि त।
राज्यको पैसा।
उसको तलबको पैसा यहाँ बाँडोस् त, अन्तर्राष्ट्र लगेर नराखोस्, यहाँ बाँडो, गरिब जनतालाई हेरोस्, बुढापाकालाई हेरोस्।
हजुर हजुर। त्यो हेर्ने काम अहिलेसम्म भएन।
भएन भएन भएन। यो पैसा भनेको त हाम्रो पैसा हो नि त, किन यसरी धुरीकर बढायो, जग्गाको तिरो बढायो, यो के कारणले बढायो?
हजुर। अब तपाईँ चाहिँ धेरैले यति बेला बुवालाई हेरी पनि राख्नु भएको छ हाम्रो सञ्चार माध्यमबाट, के भन्नुहुन्छ तपाईँ सबैजनालाई?
हजुर, म सबैजनालाई भन्छु यसपालि नयाँ फेरौँ,
नयाँ फेर्नु, नयाँ भनेपछि घन्टी, घन्टीमा तपाईँको परिवारको भोट पनि घन्टीलाई नै हुन्छ बुवा।
नयाँ घन्टी, घन्टीमा घन्टीलाई।
हस्।
सर नमस्ते, शुभ नाम सर?
हामीले नमस्ते प्रेमदास।
ए झापाको चर्चा छ क्या जहाँ गए पनि। ओहो के होला झापामा 5मा 21 फागुनमा भन्छन् सर, के छ 21 फागुनको हालखबर के हुन्छ यहाँबाट?
हजुर, माहौल त अहिलेसम्म चर्केको छैन, तैपनि भित्री रूपले अब हामी नयाँ पार्टीलाई मात्रै दिन्छौँ।
हजुर,
सोचाइ सबैको त्यस्तो
कस्तो नयाँ पार्टी भनेको कस्तो?
रासोपा
जसका उम्मेदवार बालेन शाह हुनुहुन्छ।
बालेन शाह हुनुहुन्छ, उहाँलाई हामी हृदयदेखि नै भोट दिएर जिताउँछौँ।
यहाँका जनता किन एकजुट छन् कि के छन्?
एकजुट भनेको यहाँ विकासै भएको छैन, जनताले कुनै न्याय
किन नहुनु? पूर्व प्रधानमन्त्रीको यत्रो ठाउँमा पटक पटक हामीले पिच बाटोमा सरेर आयौँ।
केही गर्दै गरेनन्। हामीले भोट दिएको उहाँहरूलाई, चान्स दिएको हो, तर उहाँहरूले केही गर्न सक्नु भएको छैन।
ए हो,
त्यसैले अब हामी नयाँलाई, युवालाई देश जिम्मा लानु।
हजुर। भनिसकेपछि कस्तो नेपालको अपेक्षा गर्नुहुन्छ, कस्तो देशको अपेक्षा गर्नुहुन्छ?
नेपालमा अब विकास आओस् होइन, औद्योगिक क्रान्ति होस् होइन, उद्योग धन्दा होस्, हामी जस्तो व्यक्तिहरूले रोजगार पाऊँ, विदेश जानु नपरोस्, यही काम पाऊँ होइन, त्यही अपेक्षा राखेर हामीले अब चाहिँ नयाँलाई चाहिँ आँट गरेर।
वास्तवमै यहाँले भने जस्तो सुशासन पनि चाहियो, या त पाइला पाइलामा भ्रष्टाचारका कुरा सुनिन्छन् होइन।
हजुर,
मानौ 10 लाखको काम भयो भने 8 लाख गोजीमा 2 लाख कता कता भने जस्तो होइन, त्यो खालको अवस्था नहोस् पनि होला सायद होइन।
कमिसन तन्त्रहरू आफन्तवाद यसले देश बिग्रिसक्यो। देश सम्हाल्नको लागि बालन नै चाहिन्छ,
हजुर, त्यो विश्वास छ।
त्यो विश्वास छ सबैको विश्वास। अब त्यो एकमत भएर गइसक्यो। हिजो अस्तिको दमकको माहौल देख्नुभयो नि,
त्यही त, दमकमा त्यो हजारौँ मान्छेहरू बालेनले पैसा तिरेर ल्याए कि के हो
होइन होइन, त्यो सोच जनता खुसीले आएका हो, मनदेखि खुसी भएर आएका हो जनता।
मनदेखि? ए
जनता उनीहरूबाट वाक्क छन्, व्यक्त भइसकेका छन्।
हजुर हजुर,
उहाँहरूले साथ दिँदैन, किन उहाँहरूले गल्ती गरिसक्नु भयो नि त। केही नगरेपछि त अब अर्को विकास विकल्प खोज्यो, त्यही भन्नु।
जनताले विकल्प खोज्छ। धन्यवाद।